Hello guys, this is my YouTube channel आम्स् ब्रो YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। हेरेर प्रतिक्रिया दिनुहोला। आज म हजुरहरूलाई देखाउन गइरहेको छु धादिङको गजुरी 2मा 2056 सालतिर स्थापना गरिएको टसि छोइलिङ्ग गुम्बाको बारेमा देखाउन गइरहेको छु। यस गुम्बाको स्थापना धादिङ जिल्लाको गजुरी 2 मलेखु भन्ने ठाउँमा 2056 सालतिर स्थापना गरिएको हो भने यसको आसपासमा त्रिशुली नदी र मलेखु खोला बग्नुको साथै छेउैबाट पृथ्वी राजमार्ग र पृथ्वी राजमार्गदेखि ताल्ती हुँदै भण्डारासम्म जाने सडकको पनि व्यवस्था गरिएको छ भने यस गुम्बामा मलेखु आसपासका र गजुरी आसपासका बुद्ध धर्मावलम्बीहरू आउने गर्छन्। यहाँ बुद्ध धर्मावलम्बीहरूको महान चाड लोसारमा पनि भव्य मेला गर्दै आइरहेको छ। आउनुहोस्, हजुरहरूलाई म गुम्बाभित्रको दृश्य देखाउँदैछु, हेर्नुहोला हजुरहरूलाई कस्तो लाग्छ। भित्र चाहिँ बुद्धको मूर्तिहरू छ भने एकजना लामा बाजे पनि आफ्नो ठेली पढ्दै हुनुहुन्छ। साथैमा ढ्याङ्ग्रो, बुद्धको मूर्तिहरू र बुद्ध धर्म सम्बन्धीका धेरै सामग्रीहरू छ भित्र। र आउनुहोस्, अब फेरि हामी बाहिरको नजरा हेरौँ। गुम्बाको साथैमा चाहिँ एउटा हाम्रो मानिसहरू मान्छे जलाउन आउने मलामीहरू बस्नको लागि चाहिँ एउटा हामीले यो मरण घाटमा बनाएको एउटा भवन जस्तो बनाएको छ भने यो यतापट्टि साइडबाट मलेखु झर्ने बाटो छ र यतापट्टि साइडबाट पनि मलेखु नै झर्ने बाटो छ। यो चाहिँ हामीले मानिसहरू जलाउन आउँदा, पानी पर्दा, केही पर्दा, हावाहुरी चल्दा मलामीहरू बस्नको लागि बनाएको भवन हो भने यो चाहिँ माने हो। यो माने चाहिँ गुम्बाको अगाडिपट्टि दुईटा छ भने हाम्रो छेउमा हुनुहुन्छ स्थानीय दाईहरू। अनि हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो गुम्बा। गुम्बाको अगाडिपट्टि वासरुमहरू बनाएको छ, केही आराम गर्ने ठाउँहरू, बाइक पार्किङ गर्ने ठाउँ र यो दुईटा माने छ, लुङदार आँगन यस्तो छ। यो साइडमा बाइकहरू पार्किङ गरिएको छ। गुम्बाको साथैमा रहेको मलामी बस्ने भवनको छेउै पछाडिपट्टि लास जलाउने चिताको व्यवस्था गरिएको छ भने पट्टि हरियाली वन जङ्गलहरू पनि छ। हजुरहरूलाई टसि छोइलिङ्ग गुम्बाको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।